वर्ल्ड कप 2026 सुरु हुनुभन्दा अगाडि कसैले नर्वे र केप भर्डलाई सिरियस रूपमा लिएका थिएनन्। ट्रफी डिजर्भ गर्ने लिस्टमा उनीहरू परेका थिएनन्। फेभरेट टिमको डिबेटमा पनि उनीहरू परेनन्। धेरैको अनुमान थियो, यी टिम ग्रुप स्टेजभन्दा अगाडि बढ्दैनन्। तर फुटबलको सबैभन्दा ठुलो स्टेजमा उनीहरूले सबैको अनुमान उल्ट्याइदिए। यी दुई टिमले ठुला भनिएका कन्ट्रीलाई झट्का दिए र डार्क हर्सका रूपमा आफ्नो इमेज बनाए। नर्वे र केप भर्ड दुवैले भले ट्रफी जित्न सकेनन्, तर उनीहरूले वर्ल्ड फुटबललाई एउटा म्यासेज दिए। अब वर्ल्ड कपमा सानो र ठुलो देश भन्ने हुँदैन। सुरुमा कुरा गरौँ केप भर्डको। अफ्रिकाको सानो टापुदेखि वर्ल्डको बिग स्टेजसम्म पुग्यो। वर्ल्ड कप 2026को फाइनलिस्ट स्पेन र अर्जेन्टिनालाई हम्मे हम्मे बनायो केप भर्डले। जम्मा 5 लाख पपुलेसन भएको देश। धेरै वर्ष अघिसम्म वर्ल्ड फुटबलमा यो देशको चर्चा नै हुन्थेन। विश्वकप खेल्ने त परको कुरा, अफ्रिका कप अफ नेसन्समै पुग्नु पनि ठुलो अचिभमेन्ट मानिन्थ्यो। तर यो जेनेरेसनले हिस्ट्री बदल्यो। 26 प्लेयर भएको केप भर्डको वर्ल्ड कप स्क्वाडमा 14 प्लेयर त अरू कन्ट्रीमा जन्मिएका थिए, तर पनि उनीहरूमा युनिटी थियो। यो कुरा फिल्डमा क्लियरै देखिन्थ्यो। उनीहरूसँग डिसिप्लिन डिफेन्स थियो, शारीरिक रूपमा बलिया खेलाडी र सामूहिक रूपमा फुटबल खेल्न सक्थे। यही शैलीले केप भर्डलाई पहिलो पटक वर्ल्ड कपको नकआउट स्टेजसम्म पुर्यायो। उनीहरूले डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनालाई आछु आछु बनाए। त्यसअघि स्पेनसँग अङ्क पनि खोसे। केप भर्डको कुरा गरिरहँदा गोलकिपर भोजिनाको कुरा गरिएन भने स्टोरी नै अपुरो हुन्छ। वर्ल्ड कप अगाडि विश्व फुटबलमा उनको चर्चा खासै थिएन, न उनी कुनै फेमस क्लबका स्टार नै थिए। तर वर्ल्ड कप सुरु भएपछि उनी केप भर्डका सबैभन्दा ठुलो हिरो बने। ग्रुप स्टेजदेखि नकआउट स्टेजसम्म भोजिनाले एकपछि अर्को प्रहार रोके। उनले गोल आफ्नो पोस्टमा छिर्न मात्र दिएनन्, टिमको कन्फिडेन्स पनि जोगाए। अपोनेन्ट टिमले लगातार आक्रमण गरिरहँदा उनी पर्खाल जस्तै उभिए। उनको रिफ्लेक्स, वान एन्ड वान बचाउ, क्रसमा कन्ट्रोल र यी सबैले केप भर्डलाई डिसिप्लिन टिम बनाएको थियो। अर्जेन्टिनाको अगेन्स्टमा राउन्ड अफ 16को त्यो गेम त्यसको सबैभन्दा ठुलो उदाहरण बन्यो। मेस्सी र अल्भारेजले केप भर्डमाथि लगातार चान्स क्रिएट गरिरहेका थिए, तर भोजिनाले एकपछि अर्को गर्दै कठिन बचाउ गर्दै अर्जेन्टिनालाई निराश बनाएका थिए। अन्तत अर्जेन्टिनाले 3-2को कमब्याक जित निकाले पनि भोजिनाले सबैको मन जिते, इभन मेस्सीको पनि। म्याचपछि भोजिनासँग भेटेर मेस्सीले भनेका थिए, "You are the best." अब कुरा गरौँ नर्वेको। नर्वे 28 वर्षको प्रतीक्षापछि फर्किएको देश। एक समय ओले गुनार सोल्जायर र जोन आर्ने रिसे जस्ता लिजेन्ड प्लेयर थिए नर्वेमा, तर नर्वेको वर्ल्ड कप भने सपना नै बन्यो। झन्डै 3 दशकपछि आयो नयाँ पुस्ता। अर्लिङ हाल्यान्ड, मार्टिन ओडेगार्ड, एलेक्जान्डर सोर्लोथ र ट्यालेन्टले भरिएको नयाँ टिम। वर्ल्ड कप क्वालिफायरका आठ गेममा 100% जित, सबैभन्दा धेरै 32 गोल। अन्तत नर्वे वर्ल्ड कपमा फर्कियो र आधा जसो वर्ल्ड कपका गेम सकिँदासम्म ऊ डरलाग्दो टिम बन्यो। राउन्ड अफ 16मा वर्ल्ड कपकै मोस्ट सक्सेसफुल टिम ब्राजिललाई पछाड्यो। ग्रुप स्टेजमा कुनै बेलाको अफ्रिकन कप अफ नेसन्सको च्याम्पियन सेनेगललाई पनि हरायो। नर्वेका लागि अर्लिङ हाल्यान्डले लगातार गोल गरे। उनका हरेक सात गोलमा नर्वेले भाइकिङ रो सेलिब्रेसन गरेर संसारको मन जित्यो। सोसल मिडियामा नर्वेको जर्सी भरियो, किनकि एउटा पुस्ताले फर्स्ट टाइम आफ्नो देशलाई वर्ल्ड कपको ठुलो मञ्चमा प्रतिस्पर्धा गरिरहेको थियो। नर्वे क्वार्टर फाइनलमा रोकियो, तर हारभन्दा ठुलो थियो उनीहरूको कमब्याक। नर्वे लामो समय हराएको टोली थियो अनि केप भर्डले वर्ल्ड फुटबलमा कुनै हिस्ट्री नै बनाएको थिएन। भले यी दुई टिमले ट्रफी जित्न सकेनन्, तर ठुला भनिएका फुटबल टिमहरूको निन्द्रा हराम बनाइदिए, बलिया टिमहरूलाई झट्का दिए, वर्ल्ड फुटबललाई नयाँ स्टोरी दिए र आफूलाई वर्ल्ड कप 2026का डार्क हर्सका रूपमा स्थापित गरे। एउटाले अफ्रिकाबाट, अर्कोले युरोपबाट। दुवैले प्रमाणित गरे, नामले मात्र खेल जितिँदैन, बरु फिल्डको प्लानिङ चाहिन्छ अनि विश्वास चाहिन्छ। Let's play Nepal. Like, share and subscribe.